हुन्छ, आज पनि यसरी हजुरको बिचमा एउटा भिडियो मार्फत उपस्थित हुन सकेँ, त्यसले गर्दा हजुरहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, साथै जय मसीह भन्न चाहन्छु। र विशेष गरी आज तपाईहरुको बिचमा एउटा महत्त्वपूर्ण विषयलाई लिएर आएको छु। तपाईहरुले देखिसक्नु भएको छ थम्बनेलमा कि कयिनले चाहिँ आफ्नै बहिनीसँग विवाह गरे भन्ने विषयलाई मैले ल्याएको छु। किनकि धेरैजनाले चाहिँ मेरो भिडियोमा कमेन्ट गर्नुहुन्छ कि साँच्चै नै बाइबल चाहिँ भनौँ आफ्नै दिदी भाइ दाजु बहिनी वा चाहिँ बाउ छोरीको विवाह भएको कारणले गर्दाखेरि बाइबल चाहिँ एउटा व्यभिचारी वा नराम्रो किताब हो र तिनै कुरालाई लिएर चाहिँ बाइबल एउटा झुटो हो भनेर चाहिँ उहाँहरूले कमेन्ट गर्नुहुन्छ। र तिनै सन्दर्भमा आज म तपाईहरुको बिचमा चाहिँ भनौँ एउटा बातचित गर्नको लागि आएको छु। र साँच्चै नै तपाईहरुको प्रश्न यही छ कि कयिनले चाहिँ साँच्चै नै आफ्नो बहिनीलाई विवाह गरेका हुन् त? बाइबलमा के भन्छ भनेदेखि हुन सक्छ हो। किन भन्नुहुन्छ भनेदेखि बाइबल चाहिँ सत्य किताब छ। बाइबल चाहिँ कुनै भनौँ मानिसले आफ्नो ज्ञान बुद्धिद्वारा लेखेको र राम्रो बनाएर त्यसलाई समेटेर सन्च्याएर लेखेको कुरा होइन, तर बाइबल चाहिँ सृष्टिको विवरण कुरा त्यहाँ लेखेको छ। जस्तो हामीहरू त्यहाँ देख्दछौँ बाइबल चाहिँ विशेष गरी आज धेरैले तपाईँहरूले एउटा यस्तो प्रश्न पनि गर्नुहुन्छ कि बाइबलमा चाहिँ केवल 6000 साल वा चाहिँ 7000, 6500 साल, 7000 सालको विषयमा उल्लेख गरेको छ भनेर भन्नुहुन्छ। तर वास्तवमा बाइबलले चाहिँ आदिकालदेखिको भनौँ सृष्टिको विषयमा बातचित गरेको छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ बाइबल चाहिँ वास्तवमा सत्य किताब हो र बाइबलमा चाहिँ भनौँ सत्य कुरा चाहिँ यहाँ छ। त्यसले गर्दा तपाईँले जुन चाहिँ प्रश्नमा राख्नुभएको छ मलाई कि आज तपाईँहरूले त्यही कुरालाई लिएर कयिन र हबिलको अनि लोतको कुरालाई लिएर चाहिँ तपाईँहरूले बाइबल झुट्टो साबित गर्न खोज्नुहुन्छ। तर वास्तवमा म आज तपाईँलाई विस्तारसँग भन्न चाहन्छु र विशेष गरी आज साँच्चै नै के कयिनले आफ्नै बहिनीसँग विवाह गरे त? साँच्चै नै आज हामीले बाइबलको इतिहास हेर्छौँ भनेदेखि चाहिँ अदमभन्दा पहिला मनुष्य कोही पनि थिएन, अदमभन्दा पहिला मानिस थिएन। किनकि परमेश्वरले जब सृष्टि गर्दै जानुभयो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैठौँ दिन र छैठौँ दिनमा चाहिँ परमेश्वरले मनुष्य बनाउनु भयो, अदमलाई बनाउनु भयो। त्यहाँभन्दा पहिला कुनै भनौँ मानिसको सृष्टि नै थिएन। त्यसर्थ आज हामी के देख्छौँ भनेदेखि आज जब कयिनले चाहिँ विवाह गरेर अलि टाढा गएर चाहिँ भनौँ टाढा एउटा देशमा गएर विवाह गरेर बसे भन्दै गर्दाखेरि त्यहाँ त अर्को कुनै मानिस नै थिएन। त्यसर्थ हुनसक्छ कयिनले आफ्नै बहिनी विवाह गरे। त्यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि अझै अर्को जग्गा हामीले देख्छौँ कि किन भन्नुहुन्छ भनेदेखि जब सदम गमरामा परमेश्वरले चाहिँ नष्ट गर्दै हुनुहुन्थ्यो सदम गमरालाई भनेदेखि त्यो समयमा पनि लुत चाहिँ भागेर सौर भन्ने भनौँ एउटा सानो गाउँमा गए भनेर चाहिँ बाइबलमा लेखेको छ। र सौर भन्ने गाउँमा चाहिँ जब भनौँ लुत गएर बस्दै गर्दाखेरि त्यहाँ चाहिँ केवल तीनजना मात्रै थिए, लुतका छोरी साथै लुत। त्यसले गर्दाखेरि त्यहाँ पनि हामी के देख्छौँ भनेदेखि सन्तान उब्जाउनको लागि हामी के गरौँ भन्दाखेरि आफ्नै भनौँ पितासँग सुत्न गए भन्ने कुरा त्यहाँ बाइबलमा लेखेको छ। विशेष गरी आज बाइबलमा चाहिँ आज जुन यिनै कुराले तपाईँहरूले बाइबललाई के गर्नुहुन्छ भनेदेखि चाहिँ भनौँ झुटो हो वा यो चाहिँ भनौँ बाइबललाई चाहिँ भनौँ एउटा झुटो किताब साबित गर्न खोज्नुहुन्छ। वास्तवमा किनभने बाइबल चाहिँ सत्य किताब हो र सच्चाइ चाहिँ बाइबलमा छ। बाइबलमा चाहिँ सत्य वचन परमेश्वरको वचन हो। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वरको प्रेरणाद्वारा लेखिएको किताब हो। त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि बाइबलमा चाहिँ झुटो कुरा छैन, तर जसरी सृष्टि हुँदै आएको छ त्यसको विवरण चाहिँ बाइबलमा छ। त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ बाइबलमा चाहिँ भनौँ यस्तो प्रकारको कि छानेर राम्रो राम्रो चाहिँ लेख्दै यो हो भन्दै नराम्रो चाहिँ फ्याँक्ने त्यस्तो कुरा छैन। बाइबलमा सत्य जे घटेको छ त्यो घटना नै बाइबलमा लेखेको छ। त किन त्यस्तो भयो र त्यतिखेर चाहिँ परमेश्वरले किन तिनीहरूलाई दण्ड दिनु भएन भनेर भन्नुहुन्छ भनेदेखि चाहिँ भनौँ बाइबलको आधारमा, किनभने परमेश्वरले जहिलेसम्म व्यवस्था ल्याउनु भएको थिएन त्यतिखेर पाप चिनिएको थिएन। त्योभन्दा पहिला चाहिँ साँच्चै हुनसक्छ भनौँ अदमका छोराले अदमका छोरीसँग विवाह गरे, त्यो कुरा हुनसक्छ र त्योभन्दा पहिला पाप भन्ने कुरा थिएन। किनभने हामीहरू रोमीको किताबमा गएर हामीहरू त्यहाँ 7 अध्यायतिर पढ्छौँ भनेदेखि त्यहाँ के लेखेको छ भनेदेखि जहिलेसम्म व्यवस्था नै थिएन तबसम्म पाप नै मुर्दासरी थियो भनेको छ। जहिलेसम्म व्यवस्था थिएन तर पाप चाहिँ मुर्दासरी थियो। अनि जब पाप चाहिँ पापैमा देखियोस् भनेर परमेश्वरले मोशाद्वारा व्यवस्था ल्याउनु भयो भनेर चाहिँ वचनमा लेखेको छ। त्यसले गर्दा जब हामी देख्छौँ भनेदेखि परमेश्वरले चाहिँ मोशालाई सिनाई पर्वतमा व्यवस्था आजभन्दा लगभग 3500 वर्ष अगाडि, 3500 वा 3450 वर्ष अगाडि चाहिँ के गर्नुभयो भनेदेखि परमेश्वरले व्यवस्था ल्याउनु भयो। र जहिलेसम्म व्यवस्था थिएन तबसम्म पाप चाहिँ मुर्दासरी थियो। त्यो समयमा चाहिँ मानिसले भनौँ आफ्नो भनौँ बहिनीसँग विवाह गर्नु हुँदैन वा चाहिँ आफ्नो सम्बन्धसँग विवाह गर्नु हुँदैन र ती सबै कुराहरू चाहिँ के थियो भनेदेखि त्यतिखेरसम्म चाहिँ चिनिएको थिएन। र हुनसक्छ त्यो समयमा पाप चाहिँ मुर्दासरी थियो, त्यसले गर्दाखेरि ती घटनाहरू घटेर गए। तर जब पछि हामी के देख्छौँ भनेदेखि मानिसको सङ्ख्या पृथ्वीमा भरिँदै गयो र मानिस धेरै भए र त्यतिखेर चाहिँ परमेश्वरले जब भनौँ 1450 बिसीमा चाहिँ अनि परमेश्वरले मोशाद्वारा संसारमा व्यवस्था ल्याउनु भयो। त्यो चाहिँ यहुदीहरूको बिचमा, त्यो चाहिँ मोशाद्वारा। अनि जब त्यो व्यवस्था आयो तब के भनेदेखि पाप चाहिँ पापैमा देखियो। त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि चाहिँ आज त्यो समयमा त्यसकारण चाहिँ त्यो समयमा जब शैतानले जब पाप चाहिँ अदम र अनि हावामा जब ढुकायो वा अदम र हावामा पाप पस्यो र त्यहाँबाट चाहिँ पाप सुरु भयो। भन्नुको मतलब पाप चाहिँ पाप थियो तर पाप चाहिँ देखिएको थिएन र त्यो पापबाट बचाउनको लागि परमेश्वरले व्यवस्था ल्याउनु भयो। र आज भनौँ व्यवस्था मानिसले पालन गर्न नसक्दा, व्यवस्थालाई कायम राख्न नसक्दा परमेश्वर स्वयं अनुग्रह भएर यस संसारमा देहधारी हुनुभयो। त्यसले गर्दा वचनमा के लेखेको छ भनेदेखि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जसले उहाँमाथि विश्वास गर्छ त्यो नाश नहोस्, त्यसले चाहिँ अनन्त जीवन पाओस्। त्यसले गर्दा प्रभु येशूले अझै एउटा के भन्नुभयो, मनुष्य पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार दिइएको छ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसले गर्दा हे मेहनत गर्ने र बोझले दबिएका तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। बाटो सत्य जीवन म नै हुँ, मद्वारा बाहेक तिमीहरू कोही पनि पिताकामा जान सक्दैनौ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभयो। त्यसले गर्दा आज त्यो पापबाट चाहिँ भनौँ आज पाप चाहिँ पापमै देखियोस् भनेर व्यवस्था ल्याइयो अनि व्यवस्था मानिसले पालन गरोस्, पापबाट बाँचोस् भनेर व्यवस्था आयो। अनि जब व्यवस्था पनि पालन गर्न नसक्दाखेरि चाहिँ अनि फेरि परमेश्वरले अनि त्यही पापबाट बचाउनको निम्ति आफू संसारमा देहधारी भएर आउनुभयो। तपाईँ र मैले मान्न नसकेका, तपाईँ र मैले गर्न नसकेका व्यवस्था चाहिँ उहाँले के गर्नुभयो भनेदेखि उहाँले आफैले पालन गर्नुभयो र आफूलाई क्रुसमा बलिदान दिनुभयो, आफूलाई क्रुसमा आहुति दिनुभयो र उहाँले चाहिँ मृत्यु र पापलाई विजय गरेर, यानि कि उहाँ चाहिँ मृत्युञ्जय भएर तेस्रो दिनमा विजय भई उठ्नुभयो। र जसले उहाँलाई चाहिँ भनौँ प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्छ भनेदेखि त्यो पापबाट क्षमा पाउँछ भनेर म तपाईँलाई भन्न चाहन्छु। हुन्छ, परमेश्वरले छोटो वचनमाथि हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।